नमस्कार, कार्यक्रम न्युज टुडेमा हार्दिक स्वागत छ। म कैलाश कठायत। दर्शकवृन्द, कार्यक्रम न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रम, देशको सामाजिक अवस्था, आर्थिक अवस्था लगायत विविध विषयवस्तुहरूको उठान गर्ने गर्दछौँ। हामी यो कार्यक्रममा विषयवस्तुको उठान मात्र गर्ने गर्दैनौँ, विषयसँग सम्बन्धित व्यक्तिहरूका धारणा पनि तपाईहरूको माझमा प्रस्तुत गर्ने गर्दछौँ र सम्बन्धित विषयका विज्ञहरूसँग पनि कुराकानी गर्ने गर्दछौँ। यस्तै यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम मार्फत तपाईहरू पनि प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क मार्फत सहभागिता जनाउन सक्नुहुन्छ र समसामयिक राजनीतिक घटनाक्रम, देशको सामाजिक अवस्था, आर्थिक अवस्था र आफ्ना गाउँठाउँका विषयमा तपाईहरू विचार राख्न सक्नुहुन्छ, आफ्ना अभिव्यक्तिहरू राख्न सक्नुहुन्छ र आफ्ना भनाइहरू राख्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो टेलिभिजनको स्क्रिनमा हामीले स्टुडियोको टेलिफोन नम्बर उपलब्ध गराइसकेका छौँ। त्यसमा तपाईहरू फोन गरेर कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ। अब लागौँ आजको कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। पछिल्लो समय बालेन्द्र शाह नेतृत्वको सरकारले अनधिकृत रूपमा बसोबास गरेका सुकुम्बासी बस्तीहरू हटाउने अभियानलाई तीव्र पारेको छ। खास गरी काठमाडौँ आसपासका क्षेत्रमा अनधिकृत रूपमा सरकारी जग्गा कब्जा गरेर बसेका सुकुम्बासीहरूलाई त्यहाँबाट हटाउने क्रम अहिले तीव्र रूपमा चलिरहेको छ। यो अभियानलाई लिएर विभिन्न क्रिया र प्रतिक्रियाहरू आइरहेका छन्, मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। कतिपयले यो अभियानको मुक्त कण्ठले प्रशंसा गरेका छन् भने कतिपयले यो अभियानको आलोचना गरेका छन्। वर्तमान सरकारमाथि शुभेच्छा राख्नेहरूले यो अभियान निकै सकारात्मक भएको, यसले गर्दाखेरि, यो अभियानले गर्दाखेरि वर्षौंदेखि अनधिकृत रूपमा व्यक्तिको कब्जामा गएको सरकारी जग्गा अब सरकारको नाममा आउने भनेर प्रशंसा गरिरहेका छन् भने खास गरी सरकारका आलोचकहरूले यो अभियानले वास्तविक भूमिहीनहरूलाई बास बस्नबाट वञ्चित गरेको भन्दै आलोचना गरिरहेका छन्। र यो अभियान, सुकुम्बासी बस्ती हटाउने जुन अभियान छ, यो अभियानलाई लिएर प्रतिपक्षी दलहरू निकै आक्रामक बनेका छन्। प्रतिपक्षी दलहरूले यसलाई त्यति धेरै राम्रो नभएको भनेर प्रतिक्रिया दिएका छन्। र हामी कार्यक्रमको सुरुवातमै दर्शकसँग कुराकानी गर्छौँ, दर्शकका कुराहरू सुन्छौँ। हेलो, नमस्कार।
नमस्कार हजुर।
हजुर, कुन ठाउँबाट को बोल्नुभयो हजुर?
हजुर, ए म महोत्तरीबाट लक्ष्मी चौलागाई।
हुन्छ, कार्यक्रममा आउनु भएको छ। आज कुन विषयमा आफ्नो भनाइ राख्दै हुनुहुन्छ, कृपया राख्न सक्नुहुन्छ।
ए अब यो कुन विषय भन्दा नि यो त्यही सुकुम्बासी सम्बन्धी हजुर।
हजुर, हुन्छ, राख्न सक्नुहुन्छ लक्ष्मीजी।
होइन, यतना वर्ष भयो होइन, 48 50 52 सालदेखि काङ्ग्रेस एमाले माओवादीले यी सुकुम्बासी समस्या त हल गरेनन् नि होइन।
हजुर।
उनीहरूले चाहिँ के गर्थे भने जम्मै जो सरकार आयो सुकुम्बासी हल गर्ने भनेर जग्गा बाँड्दै हिँडे, लालपूर्जा पनि दिए, एउटा लालपूर्जा मसित पनि छ हजुर। जग्गा बाँड्दै हिँडे, आजसम्म काहीँ सुकुम्बासीको व्यवस्था त गरेनन्। अब अहिले आएर बालेनले जो सुकुम्बासी बस्ती उठाएको छ अनि तिनीहरूसित उनीहरू चाहिँ सुकुम्बासीहरूलाई उठाउनु हुँदैन, केही गर्नु हुँदैन भन्थे।
हजुर।
आफ्ना पालामा किन नगरेको अरे उहाँहरूले? अर्काले गरेपछि अर्काले गरी राम्रो कामदेखि अल्चालिएर।
हजुर।
अब अर्को कुरो, अब के भएर उहाँले आत्महत्या गर्नुभयो? अस्ति अब त्यहाँ कोही मान्छेले आत्महत्या गर्नुभयो अरे, अब न त्यही विषयले आत्महत्या गर्नुभयो न के गरी गर्नुभयो, त्यो कुरो त थाहा भएन, त्यो कुरो त राम्रो होइन। तर उनीहरूले चाहिँ त्यत्रो त्यत्रो मान्छे मार्दा चाहिँ राजीनामा गर्नु नपर्ने, आज सामान्य एउटा कुरोले चाहिँ अत्तो थाप्ने त्यस्तो त्यस्तो भइराखिएको छ कि।
हजुर। हजुर, यति नै हो लक्ष्मीजी?
हजुर।
हस्, लक्ष्मी चौलागाई महोत्तरीबाट जोडिनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। सुकुम्बासी बस्ती जसरी सरकारले हटाउने अभियानलाई निरन्तरता दिएको छ, यसले देशव्यापी रूपमा एउटा तरङ्ग सिर्जना गरेको छ। काठमाडौँ उपत्यकाभित्र रहेका सुकुम्बासीहरूलाई हटाउने अहिले अभियान चलिरहेको छ। काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रमा सरकारी जग्गामा बसिरहेका सुकुम्बासीहरूलाई अहिले त्यहाँबाट हटाउने र उनीहरूको उचित व्यवस्थापन गर्ने कार्यमा सरकार जुटिरहेको भनेर सरकारले प्रतिक्रिया दिएको छ। तर विपक्षी दलहरू भने सरकारको यो कदमबाट रुष्ट छन्। उनीहरूले सरकारको यो कदम ठिक नभएको भनेर प्रतिक्रिया दिएका छन्। यस विषयमा हामी दर्शकहरूका भनाइ पनि निरन्तर रूपमा लिइरहेका छौँ। दर्शकहरूको प्रतिक्रिया कस्तो छ, के छ, यस विषयमा हामी यो कार्यक्रममा आज मात्रै होइन, हिजो अस्तिदेखि निरन्तर रूपमा दर्शकका अभिव्यक्तिहरू, दर्शकका विचारहरू, यो कार्यक्रमलाई, यो अभियानलाई दर्शकहरूले साथ सहयोग के गरेका छन्, यस विषयमा पनि हामी भनाइहरू निरन्तर रूपमा राखिरहेका छौँ। र जसरी सुकुम्बासी बस्ती हटाउने अभियानमा सरकार लागिरहेको छ, यसको प्रतिपक्षी दलहरूले कडा कडा विरोध गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता भीष्मराज आङदेम्बेले सुकुम्बासी बस्ती हटाउने नाममा राज्यले डोजर आतंक मच्चाइरहेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता आङदेम्बेले अव्यवस्थित बस्ती हटाउने नाममा गरिएको डोजर आतंकका कारण मानिसको ज्यान समेत गएको भनेर बताएका छन्। उनले राज्य आतंकको पर्याय बन्न नहुनेमा जोड दिँदै अभिभावक जस्तो हुनुपर्ने बताएका छन्। उनले विद्यालयमा डोजर लगाउँदा त्यहाँ अध्ययनरत सयौं विद्यार्थी भविष्यविहीन अवस्थामा पुगेको उल्लेख गरेका छन्। सरकारलाई मानवीय संवेदनशीलता अपनाउन उनले आग्रह समेत गरेका छन्। उनले सरकार संख्याको बलमा विधि र प्रक्रियालाई मिचेर अगाडि बढिरहेको पनि आरोप लगाएका छन्। उनले प्रतिपक्षी दलहरूले देखाएको सादस्यतालाई कमजोरीका रूपमा नलिन पनि वर्तमान सरकारलाई आग्रह गरेका छन्। यसरी प्रतिपक्षी दलहरू सुकुम्बासी बस्ती हटाउने जुन सरकारको अभियान छ, यो अभियानलाई लिएर निकै नै आक्रामक बनेका छन्। उनीहरूले सरकारमाथि औँला तेर्स्याइरहेका छन्, सरकारमाथि प्रश्नहरू उठाइरहेका छन्। सरकारले यदि सुकुम्बासी बस्ती नै हटाउनु छ भने सुकुम्बासीहरूलाई उचित ठाउँमा व्यवस्थापन गरेर त्यसपछि मात्र सुकुम्बासी बस्ती हटाउनु पर्ने भनेर प्रतिपक्षी दलहरूले आफ्ना प्रतिक्रियाहरू दिइरहेका छन्। कुनै दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर नमस्कार।
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
म दार्चुला जिल्लाको शैलीशिखर नगरपालिका वार्ड नम्बर 2 बाट नरेन्द्र बहादुर पाल बोलेको।
हजुर हजुर, नरेन्द्रजी, कार्यक्रम न्युज टुडेमा सहभागिता जनाउनु भएको छ। आज कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, कृपया राख्न सक्नुहुन्छ।
मैले यो भर्खरै यो न्युज हेरिराख्दा, कार्यक्रम हेरिराख्दा जो यो सुकुम्बासीका घरहरू भत्काइराखेका छन्,
हजुर हजुर हजुर
त्यसको बारेमा बालेन शाहजीलाई, हाम्रो प्रधानमन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। किनभने सर्वप्रथम त सुकुम्बासीहरूको त्यस्तो महल हुँदैन।
हजुर
सुकुम्बासी जहिले पनि झोपडीमा बसिराखेका हुन्छन् र यदि वास्तविक सुकुम्बासी नै तिनीहरू हुन् भनेपछि उहाँहरूको अन्त ठाउँमा व्यवस्था गरिदिनुपर्छ यो सरकारले।
हजुर
यदि नामका सुकुम्बासी हुन् भनेपछि
हजुर
यो भत्काएको एकदमै राम्रो छ। यो होइन नेपाल अधिराज्यभरि नै उहाँले यो कदम चालिदिनु हुनेछ भन्ने आशा लिएको छु।
हजुर
र यी सुकुम्बासीहरूको
हजुर
अधिराज्यभरिकै मालपोत कार्यालयहरूमा डाटा छ कि छैन, तिनीहरूको जमिन जग्गा छ कि छैन,
हजुर
त्यो जाँच गरेर उहाँले वास्तविक सुकुम्बासीको पहिचान गरेर वास्तविक सुकुम्बासीहरूलाई जग्गा धनी प्रमाण पूर्जा अथवा जग्गा दिएर व्यवस्थित गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिँदै म बालेनजीको सरकारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै ठुलो आशा लिएर उहाँलाई म धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ राख्न चाहन्छु।
हस्, धन्यवाद। नरेन्द्र बहादुर पाल सुदूरपश्चिमको दार्चुलाबाट हामीसँग जोडिनु भएको थियो। उहाँले सुकुम्बासी बस्ती हटाउने जुन सरकारको अभियान छ यो अभियानको प्रशंसा गरेका छन्। जसरी अहिले सुकुम्बासी बस्तीमा पनि ठूला ठूला महलहरू देखिएको र त्यसलाई भत्काउने जुन अहिलेको सरकारले योजना बनाएको छ त्यसको सफलताको कामना गरेका छन्। काठमाडौँमा मात्रै नभएर सुकुम्बासी बस्ती हटाउने अभियानलाई देशव्यापी बनाउनु पर्ने र वास्तविक सुकुम्बासी र हुकुमबासी पहिचान गरेर सरकारले अगाडि बढ्नुपर्ने भनेर दार्चुलाबाट नरेन्द्र पालले आफ्नो धारणा राख्नु भएको छ। अर्को दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर नमस्कार नमस्कार।
हजुर, हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ महादेव महतोजी, आज पनि जोडिनु भएको छ। आज कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ?
अब धारणा तीन चारवटा राख्छु। सबभन्दा पहिला हजुर सुकुम्बासीको कुरो राख्छु।
पक्कै पनि हुन्छ।
सुकुम्बासीको के छ भन्नुहुन्छ भने नि हजुर, पहिलाको सरकारले 35-36 वर्ष जुन यो देश जोत्यो नि, नेपाल अधिराज्यभरिमा कतिवटा अफिस खडा गरेको छ र कतिजना पार्टीको मान्छे नियुक्ति गरेको छ र यो सुकुम्बासी समाधान गर्छु भनेर कति पैसा ढुटो गरेको छ।
हजुर। हजुर हजुर हजुर
त्यसको छानबिन गरिकन जसले यो नियुक्ति गरेको छ घर घरानाबाट असुल गर्नुपर्छ हजुर।
हजुर
35-36 वर्ष खडा गर्ने अफिस अनि तातो भुत्लो केही नगर्ने, एउटा सबभन्दा महत्त्वपूर्ण कुरो त्यो छ।
हजुर हजुर
अर्को कुरो सुकुम्बासी हजुर जुन नदी किनारमा छ उहाँहरूको त झोपडी छ, 5 तल्ले बिल्डिङ पनि सुकुम्बासी हो हजुर।
हजुर हजुर
5-5 तल्ले बिल्डिङ जुन भाँचे अहिले झारेको छ कि उहाँहरू पनि सुकुम्बासी नै हो, त्यो कुरो छ। अर्को एउटा दुःखद कुरो सुकुम्बासीको के छ भन्नुहुन्छ भनेदेखि एकजना वृद्ध मान्छेले चाहिँ मेरो घर भत्काएर हेर्नु सक्दिनँ भनेर अब कुन किसिमले मृत्यु भयो त्यो त अब हामीलाई थाहा छैन, होइन, त्यो हामीलाई थाहा छैन।
हजुर हजुर
र त्यो मृत्यु भएको चाहिँ बालेन प्रधानमन्त्रीज्यूले जिम्मा लिनुपर्छ भनेर विपक्षी पार्टीहरूले भन्दैछ।
हजुर
यो कुरो पनि राम्रो हो। विपक्षी पार्टीले एकजना मान्छे मर्दाखेरि जिम्मा लिनुपर्छ, तर त्यही पार्टीको मान्छेले 76 जना मान्छे खाएको छ, त्यो विषयमा कोही बोल्नु सक्दैन। के नेपालको संविधानमा लेखेको छ प्रधानमन्त्री, गृहमन्त्री र पार्टीको मान्छेले मान्छे मारेपछि उहाँलाई चाहिँ कानुन नलाग्ने के लेखेको छ?
हजुर
यो हजुरको 100% यो संविधान तयारी गरेको यसैको लागि नै हो हजुर। त्यो भयो। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि यो बालेन शाहको सरकार डराउनु पर्दैन। किन डराउनु पर्दैन भनेदेखि जुन 2/3 बहुमत दिएको छ नि, यो हजुरको यो पार्टीको सानो सानो फुच्चे पार्टी भएको छ नि, उहाँले विरोध गरेर केही पनि हुँदैन।
हजुर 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 हजुर
2/3 सरकार दिएको छ जनताले। जुन दिन जनता ओर्लिन्छ, राम्रो काम गरेन भनेदेखि सबै कुरो फिटफाट हुन्छ।
हजुर
अहिले त्यस्तो तर्सिनु र डराउनु पर्दैन। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि यो संविधानमा हामीले एक दुईवटा के हेरेको छु भनेदेखि सर्वोच्च अदालतको प्रमुख श्रीमान अवधि छँदा छँदै महाअभियोग लगाएर हटाएको होइन, प्रमाणित पनि गर्नु सकेन, उहाँको अवधि खतम पारेर त्यतिकै पेन्डिङ गरिदिनु भयो।
हजुर हजुर
के त्यो पनि संविधानमा त्यस्तै कुरो छ? दुई ठाउँमा चुनाव हारेको, दुई ठाउँमा चुनाव हारेको मान्छे पनि त यो देशको प्रधानमन्त्री भएको छ नि हजुर, होइन?
हजुर हजुर
के त्यो पनि संविधानमा उल्लेख छ? बालेन सरकारले धेरै के गर्नु पर्दैन। यो सम्पत्ति शुद्धिकरणको चाहिँ डाटा निकालेर ठिक पारेपछि नि सबै सेन्टर पोइन्टमा आउँछ।
हजुर
र अर्को कुरो महत्त्वपूर्ण कुरो के छ भन्नुहुन्छ भनेदेखि यो सुकुम्बासीको जुन कुरो छ नि, जुन दिन चाहिँ यसको प्रतिवेदन आउट हुन्छ नि, त्यो दिन एउटा तरङ्ग आउँछ नेपालमा।
हजुर
किन तरङ्ग आउँछ भन्नुहुन्छ भनेदेखि 100 मान्छे सुकुम्बासी छ भनेदेखि 10 जना भन्दा बढ्ता सुकुम्बासी पास हुँदैन। कुनै न कुनै किसिमले कुनै न कुनै जिल्लामा या कतै न कतै हजुर उहाँहरूको जग्गा जमिन निस्किन्छ। तर जति सुकुम्बासी निस्किन्छ वास्तविकता उहाँहरूलाई बालन सरकारले राम्रो व्यवस्था गरिदिउन्।
यतिकै कुरो छ। र अर्को कुरो, बालन सरकार डराउनु पर्दैन। सम्मान्य राष्ट्रपतिज्यूले बिस्तारै बिस्तारै सबै अध्यादेश पास गर्नुहुन्छ उहाँले, किनभनेदेखि त्यसमा पनि ठुलो एउटा भूमिका छ। जति पार्टीको मान्छेले फ्यार फ्यार गरे पनि केही हुनेवाला छैन, विरोध गरे पनि केही हुनेवाला छैन। र यो 76 जना मान्छे जुन 78 जना मरेको छ, के त्यसको इन्साफ पाउँदैन? संविधानमा लेखेको छ त्यत्रो मान्छे मारेपछि चाहिँ केही नहुने, अनि एकजना मान्छे भवितव्यले मर्दाखेरि बालन सरकारले जिम्मा लिनुपर्ने। यति हजुर आज मैले भन्ने।
हस्, धन्यवाद। महातिम महतो धनुषाबाट जोडिनु भएको थियो। उहाँले पनि वर्तमान सरकारले जसरी सुकुम्बासी बस्ती हटाउने अभियान नै सञ्चालन गरेको छ त्यसको प्रशंसा गर्नुभएको छ। अब सुकुम्बासी बस्ती हटाउने सरकारको यो अभियानमा सबैले साथ दिनुपर्ने, विपक्षी दलहरूले पनि साथ दिनुपर्ने भनेर उहाँले आफ्नो धारणा राख्नु भएको छ। तपाईँहरू पनि यसरी नै कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। समसामयिक देशको राजनैतिक घटनाक्रम, देशको सामाजिक अवस्था, देशको आर्थिक अवस्था, त्यसैगरी देशको समसामयिक अवस्थाका बारेमा तपाईँहरूले आफ्ना धारणा राख्न सक्नुहुन्छ, आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। तपाईँहरूका विचार र तपाईँहरूका धारणालाई हामी कार्यक्रम न्युज टुडेमा उचित स्थान दिँदै आएका छौँ। विगत लामो समयदेखि यो कार्यक्रम मार्फत हामी तपाईँहरूका धारणा सुन्दै आएका छौँ, तपाईँहरूका भनाइ सुन्दै आएका छौँ। अहिले सुकुम्बासी बस्ती हटाउने सरकारको अभियान जल्दो बल्दो इस्युका रूपमा देखिएको छ। यसले देशभर नै तरङ्ग पैदा गरेको छ। कुनै दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो नमस्कार। हेलो नमस्कार, स्वागत छ।
नमस्कार हजुर।
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
म झापा गौरादहबाट मोहन मैनाली।
मोहनजी, कार्यक्रम न्युज टुडेमा आउनु भएको छ, कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, कृपया राख्न सक्नुहुन्छ।
हजुर, यो अहिलेको समसामयिक विषय नै जस्तो यी अध्यादेशहरू र सुकुम्बासी समस्याकै विषयमा मलाई पनि आज एउटा नयाँ श्रोताको हैसियतले धेरै अगाडिदेखि कोसिस गर्दा गर्दा बल्ल आज फोन लाग्यो छ, बोल्न पाएँ, खुसी लाग्यो हजुरको कार्यक्रममा।
हजुर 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 हजुर, स्वागत हजुर।
र यी अध्यादेशहरू बिस्तारै सरकारले पास गर्दै जानुपर्छ, राष्ट्रपतिबाट पास हुँदै जानुपर्छ र लागू हुनुपर्छ। यी नागरिक मैत्री छन् यी अध्यादेशहरू, देश विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्छन् जस्तो मलाई लागेको छ यी अध्यादेशहरूले।
हजुर।
र साथै सुकुम्बासी समस्या समाधान अहिलेका 30-35 वर्षका सरकारहरूले झन् सुकुम्बासी बढाउँदै लगे। मसँग पनि अगाडि दिएको एउटा 2-2.5 कट्ठाको पूर्जा छ, जग्गा छैन, यस्तै छ, मैले त्यो भोग्न पनि सकेका छुइनँ। र वास्तविक सुकुम्बासी छानेर ढुकुम्बासी र हुकुमबासीहरूलाई सरकारले गलत्याएर कारवाही गरेर तिनलाई टुङ्गामा राखेर सही सुकुम्बासीहरूलाई चाहिँ तपाईँको के भने आवास व्यवस्था सबै थोक सुविधा दिएर सुकुम्बासीहरूको सम्मान गरेर राख्न सक्नुपर्छ। मेरो यही हो भनाइ हजुर।
हस्, धन्यवाद। मोहन मैनाली झापाबाट जोडिनु भएको थियो। उहाँले पनि यो सुकुम्बासी बस्ती हटाउने सरकारको अभियानलाई लिएर आफ्नो प्रतिक्रिया दिनुभएको छ। उहाँले पनि यो अभियान राम्रो भएको र वास्तविक सुकुम्बासीलाई छुट्याएर उनीहरूको उचित पुनर्स्थापना गर्नुपर्ने, तर सुकुम्बासीको आवरणमा सरकारी जग्गा कब्जा गरेर बसेकाहरूलाई भने कारबाहीको डन्डा चलाउनु पर्ने भनेर आफ्नो विचार प्रस्तुत गर्नुभएको छ, आफ्नो धारणा राख्नु भएको छ, आफ्नो अभिव्यक्ति राख्नु भएको छ। तपाईँहरू पनि कार्यक्रम न्युज टुडेमा प्रत्यक्ष रूपमा सहभागिता जनाएर तपाईँको मनमा लागेका कुराहरू, तपाईँको मनमा लागेका धारणाहरू, विचारहरू कार्यक्रम न्युज टुडे मार्फत राख्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो टेलिभिजनको स्क्रिनमा हामीले हाम्रो स्टुडियोको टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। तपाईँहरू त्यसमा फोन गरेर हामी मार्फत आफ्ना धारणाहरू आम नेपालीको माझमा राख्न सक्नुहुन्छ। अहिले जल्दो बल्दो इस्युको रूपमा सुकुम्बासी बस्ती हटाउने, सुकुम्बासीहरूलाई पहिचान गर्ने अभियान नै रहेको छ। अर्को दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो नमस्कार।
सर, म इन्दिरा घिमिरे विराटनगरबाट।
इन्दिराजी, कार्यक्रममा आज पनि सहभागिता जनाउनु भएको छ। आज कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, कृपया राख्न सक्नुहुन्छ।
यही जल्दो बल्दो विषय नै जुन सरकारले गरिराखेको छ सुकुम्बासी यो हटाउने र प्रतिपक्षले चाहिँ यस्तो गर्न नहुने उस्तो गर्न नहुने भनेर यिनीहरू चाहिँ यहाँ अहिले पानीमाथिको ओभानो बन्नु पर्दैन।
हजुर
तपाईँहरूले शिक्षाको नाममा आफूले विदेशमा गएर उपचार गराउनु भएको छ, अनि स्वास्थ्यको नाममा आफै गएर उपचार गराउनु भयो, शिक्षाको नाममा आफ्नो छोराछोरीलाई बाहिर लगेर पढाउनु भएको छ। अहिले सुकुम्बासी बस्तीको स्कुल उठायो। अब सुकुम्बासीले उठ्यो भने स्कुल चाहिँ किन राख्ने, कसको बच्चा आएर पढ्छन् त्यहाँ? अर्को ठाउँमा लगेर उनीहरूले व्यवस्थापन गर्छन्। पढालेखा भएकै छन् प्रधानमन्त्री। अहिलेको उहाँहरूले चाहिँ यो खुट्टा तान्ने काम गर्नु हुँदैन। म सरकारलाई भन्छु अडिग भएर काम गर्नुहोस्। उहाँलाई जुन सेवा सुविधा साधन सवारी साधन दिनुभएको छ, हाम्रो विकट जिल्ला चाहिँ डोल्पा हुम्ला जुम्लामा लगेर चाहिँ त्यो सवारी साधन दिनुहोस्, किनभने त्यहाँका बिरामीहरू एम्बुलेन्स नपाएर चाहिँ चढ्न, एम्बुलेन्समा लान नपाएर, बिरामी लान नपाएर पैदल हिँड्दा हिँड्दै मरेको पनि हामीले यहाँ समाचार हेरेका छौँ।
हजुर।
तिनीहरूलाई किन दिनुहुन्छ सुविधा? अब लुट्नु धुट्नु धुटिसके उनीहरूले, तिनीहरूले पाउने पनि गरिब दुखीलाई बाँड सरकार। अब यिनीहरूले केही छैन, यिनीहरूले धेरै कमाइसकेका छन्। र म भन्छु सरकार तिमीले जसरी अब सुकुम्बासी उठाछौ, यी पुराना उद्योग कारखानाको जग्गा पनि यिनीहरूले ककलाई बेचेछन्, त्यो पनि ल्याउनु पर्यो। हामी चाहिँ जति हामी जनताको साथ छ, तपाईँ अडिग रहनुहोस्। यी झोलेहरूले खुट्टा तान्ने काम गर्दैमा खुट्टा तान्नु हुँदैन, अडिग भएर आफ्नो काम चाहिँ गर्नुपर्छ भन्न चाहन्छु सर। नमस्कार।
हस्, इन्दिरा घिमिरे मोरङको विराटनगरबाट कार्यक्रम न्युज टुडेमा जोडिनु भएको थियो। उहाँले पनि यो सुकुम्बासी बस्ती हटाउने सरकारको योजना छ, यसलाई पूर्ण रूपमा सफलतातर्फ उन्मुख गराउनु पर्ने धारणा राख्नु भएको छ र विपक्षी र पुराना दलहरूले जसरी यो अभियानको विरोध गरिरहेका छन्, यो अभियानको चौतर्फी आलोचना गरिरहेका छन्, त्यो स्वाभाविक नभएको भनेर प्रतिक्रिया दिनुभएको छ। कार्यक्रममा सहभागिता जनाएकोमा इन्दिरा घिमिरेजीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू पनि यसरी नै कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ, आफ्ना धारणा राख्न सक्नुहुन्छ। हाम्रो टेलिभिजनको स्क्रिनमा हामीले टेलिभिजनको स्टुडियोको टेलिफोन नम्बर उपलब्ध गराएका छौँ। तपाईँहरू त्यसमा फोन गरेर प्रत्यक्ष रूपमा यो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर नमस्कार, म दयाराम सुवेदी चितवनबाट।
कार्यक्रम न्युज स्टुडियोमा स्वागत छ दयारामजी। आज कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, कृपया राख्न सक्नुहुन्छ।
यही हजुरले भनेको विषयमा म सर्वप्रथम पहिलो नम्बरमा सुकुम्बासी समस्याको विषयमा बोल्न चाहन्छु।
पक्कै पनि हुन्छ।
सुकुम्बासी समस्या भनेको जस्तो प्रतिपक्षीहरूले भने जस्तो मानवीय दायित्व हेर भनेर मानवीय दायित्व तिनीहरूले हेरे, के के गरे, आफ्ना मान्छेलाई बाँडे, आफ्ना आफ्नालाई दिए। अब त्यस्तै मानवीय दायित्व यही सरकारले हेर्ने हो भने त यत्रो परिवर्तन गरेर यो सरकारलाई तपाईँको दुई तिहाई दिएर हामीले पठाएको के लायो, किन हो र? त्यसकारण म के भन्छु भने यो सरकारलाई ड्यामका ड्याम भएका सुकुम्बासीलाई हाल्नुहोस्, तर लिएर गएर अपार्टमेन्ट दिने हो कि एउटा कोठा दिने हो कि परिवारको सङ्ख्या हेरेर दुईवटा कोठा दिने हो कि आपतकालीन बसोबास र खानाको व्यवस्था सरकारले गर्नुपर्छ। र उहाँहरूलाई एउटा पोतिनी र घामबाट जोगिने पङ्खा भएको एउटा कोठा लगेर राखिदिनुपर्छ। राखेर बिस्तारै तपाईँको सधैँको के लाउने। अब जस्तो तपाईँको कसको अब बुढीको नाममा जग्गा भएको मान्छे बुढो चाहिँ तपाईँको चाहिँ सुकुम्बासी भनेर गएको छ, बुढीको नाममा जग्गा भएको मान्छे बुढी सुकुम्बासी भनेर गएको छ।
हजुर।
त्यो हिजो राजनीतिक पहुँचको आधारले हो। त्यो चिजहरू केलाएर यदि छोराको नाममा सम्पत्ति छ बाबुआमाको नाममा नभएको भने त्यो चिज केलाएर तपाईँको निष्पक्ष जुन सुकुम्बासी छन् तिनलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। तर अहिले घाँस बाँसको व्यवस्था गरेर त्यो पहिले छानेर होइन, ड्यामका ड्याम अहिले हाने जसरी हान्ने। अनि अहिले मैले सुनेको छु यहाँ चितवनमा पनि हुकुमबासी भएर गएका काठमाडौँका मान्छेहरू फर्केर 8-10 जना आइसकेका छन् अरे यहाँ चितवन घर भएका।
हजुर।
यस्ता यस्ता देशको कतिपय ठाउँमा चाहिँ तपाईँको घर भएका मान्छे होलान्। त्यस्ता ती हुकुमवासीहरू त्यहाँ गएर बस्न चाहँदैनन्, उनीहरू फर्केर आउँछन्। त्यहाँ गएर बस्ने मान्छेको बल्ल तपाईँको लेखाजोखा गरेर, जस्तो हाम्रै चितवनमा मैले दिएको एउटा उदाहरण छ, चितवनको तपाईँको हाम्रो पूर्व चितवनको बुढौली भन्ने राप्तीपारीको जग्गा राष्ट्रिय निकुञ्जभित्र पर्थ्यो।
हजुर। हजुर।
सरकारले पदमपुरको चाहिँ तपाईँको चाहिँ सामुदायिक वन फडानी गरेर त्यहाँ मान्छेहरू हस्तान्तरण गरेको छ। त्यो भएर सरकारले यी आइडियाहरू लगाउँछ। त्यसकारण म भन्छु नेपाल अधिराज्यभरि सुकुम्बासीहरू बसेका छन्, पहिला हान्नुपर्छ र तत्त जिल्ला ती सुकुम्बासीलाई लगेर खाने बस्नेको चाहिँ व्यवस्था गर्नुपर्छ।
हजुर।
किनभने त्यतिकै रोडा छोड्न हुन्न। त्यो एकजना मर्नुभयो भनेको ए बाबा दिनमा 20 जना मान्छे मर्छ, एकजना चाहिँ तपाईँको चाहिँ त्यो हुकुमवासी हो।
सुकुम्बासी मरेको होइन, हुकुमबासी मरे हो। सुकुम्बासी खुसी छन्। सुकुम्बासीहरूको इन्टरभ्यू मैले सुनेको छु, बुझ्नुभयो नि।
हजुर।
सुकुम्बासीहरू चाहिँ एकदम खुसी छन्। हुकुमबासीहरू पीडा हुन् त, उहाँलाई कुनै रोग लागेको थियो होला, उहाँ मर्नुभयो, त्यो सरकारले त्यो जिम्मा लिनु पनि पर्दैन। अब भोलि म मरेँ भने पनि सरकारले जिम्मा लिने भन्ने त्यस्तो त कुरै हुँदैन नि। त्यही भएर एउटा मैले त्यो कुरा मैले के भन्न चाहेँ भने यो सरकार कस्किएर लाग्नुहोस्। अर्को विधेयकका कुरा, जुन अहिले विधेयक छन्, बालेन सरकारले 8वटा लानुभएको छ, मैले भन्छु 88वटा लानुहोस्।
हजुर।
किन भन्दा यो देश परिवर्तन गर्न अहिलेको सरकारलाई समस्या कहाँनिर हो भने ठिक छ, प्रतिनिधि सभामा 2/3 पुग्यो, हाम्रो कानुनले यति घुमाएको छ, त्यहाँ फन्को मारेको छ, तपाईँको त्यही चिज गरेर राष्ट्रिय सभामा पारित हुनुपर्ने। राष्ट्रिय सभामा बालेनको अथवा राजसभाको एकजना मान्छे पनि छैन।
हजुर।
संवैधानिक परिषदले भन्ने कुरा थियो, त्यो पनि अब एउटा आज अध्यादेश जारी भएको छ, त्यसले एउटा खुकुलो बनायो। र तुरुन्तै अर्को एउटा यो मैले सुनेको छैन, यो जुन यो हिजोका त्यो तपाईँको हिजोका भ्रष्टाचारका फाइलहरू खोल्नु पनि एउटा विधेयक बनाएर तपाईँको एउटा टिम बनाएर तुरुन्त तपाईँको हिजोको त कतिवटा मैले सुनेको 67वटा फाइल छ भन्ने सुनेको छु। ती फाइल खोल्नुपर्छ, चाहे गोकुलको 70 काण्ड होस्, चाहे तपाईँको गगनको चाहिँ तपाईँको बाख्रा काण्ड होस्, चाहे तपाईँको चाहिँ लाउडा काण्ड होस्, चाहे तपाईँको पूर्वको चाहिँ त्यो के अरे चाहिँ जग्गा काण्ड होस्, चाहे चाहिँ त्यो तपाईँको प्रचण्डको चाहिँ तपाईँको चाहिँ क्यान्टोनमेन्टको घोटाला काण्ड होस्, चाहे जुनसुकै होस्, मैले 68वटा सुनेको छु।
हजुर।
त्यो सबै फाइल तुरुन्त खोल्ने अधिकार र त्यसलाई मैले हिजो पनि हजुर हुनुहुन्थेन क्या, हिजो नि मैले बोलेर भनेको थिएँ, न्यायालयलाई तुरुन्त सफाइ गर्नुपर्ने छ। न्यायालयमा हिजो राजनीति नियुक्ति गरेका, हिजो आफ्ना मान्छे नियुक्ति गरेका मान्छे छन्। किन भन्दा यो देशमा हामीले सबैभन्दा सर्वोच्च मान्ने भनेको न्यायालय हो। केपी ओली र रमेश लेखकलाई तुरुन्त छोड भनेर आदेश दिने न्यायालय सफाइ गर्नुपर्नेछ। त्यहाँ नेपाली जनताका छोराहरू जुन हिजो पढेर घनीभूत रूपमा स्वतन्त्र भएका वकिलहरू तिनीहरूलाई अगाडि बढाउनुपर्छ, तब बल्ल हुन्छ। नत्र भने यहाँ तपाईँको कर्मचारी तन्त्र अलिकति सुध्रिएको हो कि भन्ने जस्तो देखिएछ। त्यसमा पनि अलिकति आमूल परिवर्तन छ। त्यसको नि विधेयक चाहिन्छ भने म भन्छु 8वटा होइन 88वटा विधेयक ल्याऊ। यी पुराना दलले नगरेको काम गर्ने भनेको सबै चिरेर सबैलाई तोडेर ल्याउने हो भन्ने कुरा चाहिँ म त्यो विश्वास गर्छु, त्यही अनुसार गरिदिनु हुन म अनुरोध गर्छु।
हस् हस्
हस् हजुर।
हस्। दयाराम सुवेदी चितवनबाट जोडिनु भएको थियो। उहाँले पनि यो सुकुम्बासी बस्ती हटाउने सरकारको यो योजना, सरकारको अभियानको प्रशंसा गर्नुभएको छ। तपाईँहरू पनि यसरी नै कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ, आफ्ना विचारहरू तपाईँहरू राख्न सक्नुहुन्छ। तर दर्शक वृन्दलाई एउटा आग्रह के गर्न चाहन्छु भने कृपया आफ्ना विचारहरू राख्दाखेरि सकभर संक्षेपमा विचारहरू राख्ने प्रयास गर्नुहोला, किनकि अन्य दर्शकहरूलाई पनि हामीले कार्यक्रममा सहभागिता जनाउन दिनुपर्छ, उनीहरूलाई पनि समय दिनुपर्छ। बढीभन्दा बढी दर्शकका विचारहरू यो कार्यक्रम मार्फत हामी दर्शक श्रोताको माझमा राख्न चाहन्छौँ। त्यसैले अन्य दर्शक र श्रोताहरूलाई पनि यो कार्यक्रममा सहभागिताको मौका दिनुहोला। तपाईँहरू पनि कार्यक्रम न्युज टुडेमा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो टेलिभिजनको स्टुडियोको टेलिफोन नम्बर हामीले स्क्रिनमा उपलब्ध गराएका छौँ। त्यसमा तपाईँहरू सम्पर्क गरेर हाम्रो कार्यक्रम न्युज टुडेमा सहभागिता जनाउन सक्नुहुन्छ। त्यसका लागि हामीले टेलिफोन नम्बर खुल्ला गरिसकेका छौँ। यसअघि थुप्रै दर्शकहरूले सहभागिता जनाइसकेका छन् र तपाईँहरू पनि कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ र देशको समसामयिक अवस्था, राजनीतिक अवस्था, सामाजिक अवस्थाका बारेमा आफ्ना विचार र धारणाहरू राख्न सक्नुहुन्छ। हाम्रो कार्यक्रममा सहभागिता हुँदै गर्दा सकभर टेलिभिजनभन्दा अलि टाढा गएर टेलिभिजनको आवाजलाई ब्याकग्राउन्डमा आउन नआउने गरी तपाईँहरूले कार्यक्रममा सहभागिता जनाउनुहोला। टेलिभिजनभन्दा अलि टाढा गएर टेलिभिजनको ब्याकग्राउन्डको आवाज नआउने गरी हाम्रो कार्यक्रममा सहभागिता जनाइदिनुहोला। हाम्रो कार्यक्रममा कुनै दर्शक, अर्को दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर नमस्कार,
हजुर, कुन ठाउँबाट को बोल्नुभयो?
म अर्घाखाँचीबाट बोल्ने तुलसीराम घिमिरे।
कार्यक्रम न्युज टुडेमा आउनु भएको छ, कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, कृपया राख्न सक्नुहुन्छ।
यो सुकुम्बासी समस्या जस्तो भएको छ नि, यो त राम्रो कुरो हो। यो कुरालाई विपक्षले जतिजति कटाक्ष गरेका छन्, यो देशले कम्युनिस्ट चाहेको छैन।
हजुर।
त्यसो भएर बालेन शाहजीले राम्रोसित काम गर्नुपर्छ। जति विरोध गर्ने कम्युनिस्टहरूले हो विरोध गरेको।
हजुर।
यो काम राम्रो गर्दै जानुपर्छ। अहिले जनताको अरू विकल्प केही छैन कि अब यही सरकार सफल हुने हो कि सेना कि अब राजाले हुने हो, अरू त विकल्पै छैन यो देशमा।
हजुर,
त्यस्तो भएपछि त काम त राम्रो गर्नु पर्यो। त्यही छ मेरो शुभकामना।
हस्, धन्यवाद। तुलसीराम घिमिरे अर्घाखाँचीबाट जोडिनु भएको थियो। उहाँले पनि सुकुम्बासी बस्ती हटाउने सरकारको यो अभियानको प्रशंसा गरेका छन्, यसलाई सफल बनाउनु पर्ने धारणा राखेका छन्। यो अभियान काठमाडौँमा मात्र केन्द्रित नभएर देशका हरेक कुनामा, हरेक तह र तब्कामा यो अभियान सञ्चालन गर्नुपर्ने र वास्तविक सुकुम्बासीलाई पहिचान गरेर उनीहरूलाई घाँस बाँस र कपासको व्यवस्था गर्नुपर्ने, तर सुकुम्बासीको आवरणमा जुन हुकुमबासीहरू रहेका छन् उनीहरूको पहिचान गरी उनीहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्ने र उनीहरूले जसरी सरकारी जग्गा कब्जा गरेर चाहिँ बसेका छन् त्यो कब्जा गरेको जग्गालाई सरकार मातहत ल्याउनु पर्ने भनेर धारणा राख्नु भएको छ। अब हामी लगभग कार्यक्रममा धेरैभन्दा धेरै दर्शकहरूलाई जोड्ने क्रमैमा नै रहेका छौँ। त्यसका लागि तपाईँहरू फोन गरेर हाम्रो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। त्यसका लागि टेलिभिजनको स्टुडियोको टेलिफोन नम्बर हामीले उपलब्ध गराएका छौँ। र सुकुम्बासी बस्ती हटाउने सरकारको जुन अभियान छ, यो अभियानले अहिले मिश्रित प्रतिक्रिया पाइरहेको छ। सरकारका शुभचिन्तकहरू र सरकारका समर्थकहरूले यो अभियान राम्रो भएको, यो अभियानलाई अझै विस्तार गर्नुपर्ने भनेर भनिरहेका छन् भने खास गरी पुराना र अहिले प्रतिपक्षको हैसियतमा रहेका दलहरूले भने यो अभियानको आलोचना गरेका छन्। कार्यक्रम न्युज टुडेमा अब हामी नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले दिनुभएको प्रतिक्रियालाई जोड्छौँ। उनले वर्तमान सरकारले जसरी सुकुम्बासी बस्ती हटाउने अभियान सुरु गरेको छ, यो अभियान त्यति राम्रो नभएको भनेर प्रतिक्रिया दिनुभएको छ। एकैछिन हामी नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदम्बेको यो भनाइ सुन्छौँ।
हामीले मुलुकलाई व्यवस्थित गर्ने कुरामा कहाँ विमति जनाएका छौँ? मुलुक सुन्दर बन्नु पर्दछ। हाम्रा खोला नालाका खोला नालाहरू थप सुन्दर बनेर बगोस्, हाम्रो राजधानी थप सुन्दर बनोस्, हाम्रा चाहिँ मोफसल, हाम्रो चाहिँ भूगोलै नेपाल, यो चार किल्ला, हाम्रो मुलुक सुन्दर बनोस्, अव्यवस्थित कोही नहुन्, यो हामी सबैको चाहना हो। त्यसमा कहीँ कतै राज्यलाई हामीहरूले विमति जनाइदिएका छैनौँ, तर शैली लोकतान्त्रिक हुनु पर्यो। कुरा उठेको छ, जमिन सरकारको हुने, जनता कसको हुने, कुरो त उठ्यो नि त। भनेपछि राज्यले आफ्नो मुलुक बनाउनु पर्छ, आफ्नो खोला नाला सुन्दर बनाउनु पर्छ, अव्यवस्थित छ भने व्यवस्थित गर्नुपर्छ, त्यसलाई टुङ्गोमा पुर्याउनु पर्छ। तर त्यसको पनि प्रक्रियाहरू हुन्छन्, त्यसलाई पनि सही र गलत के हो छुट्याइकन विधि र प्रक्रियाभित्रबाट देखिराख्नु भएको छ त। स्कुलमा पढ्ने 300-400 स्टुडेन्टहरू आज भविष्यविहीन भएर बसिराख्नु भएको छ। दुईजना त आजको मितिमा बितिसक्नु भएको छ। अव्यवस्थितलाई चाहिँ हटाउने नाममा गरिएको डोजर आतंक, मैले यो शब्द किन प्रयोग गरेको भन्दाखेरि जब मान्छेको मृत्युसम्म पुग्ने अवस्था हुन्छ भने त कहीँ न कहीँ जनता आतंकिन्छ। राज्य आतंकको पर्याय बन्न हुँदैन, राज्य त अभिभावक जस्तो पो हुनुपर्छ। हिजो हामीले सकेनौँ होला, तर आज पनि त्यसैको निरन्तरता हो भने भोलि फेरि निष्कर्ष त विद्रोह हो, विद्रोहले पुगिने कहाँ हो? यो कुरा बुझ्नुपर्छ। आज जसरी सुकुम्बासीको नाममा भएको यो जुन खालको चाहिँ आतंक छ, यसलाई विधि प्रक्रियाभित्र ल्याउनुहोस्, त्यति भनेको हामी छौँ साथमा। हामीले प्रतिपक्षको रूपमा कहाँ कहाँनिर राज्यले हामीसँग सहयोग लिने हो? डोजर चलाउनुको निम्ति त हामीलाई बोलाउनु भएन नि। डोजर चलाउने बाटो यसरी बनाउँदाखेरि उसको घर मिचिँदैन भन्ने कुरामा त बोलाए हुन्छ। डोजर चलाउने बाटो एउटा सुकुम्बासीको घर मिचेर नजाओस्, या सुकुम्बासीको घर मिचिँदै गर्दाखेरि हुकुमवासीको मिचियोस् न, सुकुम्बासीलाई त व्यवस्थित गर्नुपर्छ भन्ने कुराबाट सल्लाह दिइएला। यो विषयमा ध्यान दिनुपर्दछ। आज त्यो खालको अवस्थाले मुलुक आतंकित छ।
आतंकका कारण मानिसको ज्यान समेत गएको भनेर उनले टिप्पणी गरेका छन्। कार्यक्रममा दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर नमस्कार, म हरिबहादुर विश्वकर्मा लमजुङ बेसीसरबाट।
कार्यक्रममा स्वागत छ हरिबहादुरजी। आज कुन विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, कृपया राख्न सक्नुहुन्छ।
हजुर, म यही चाहिँ यो उसको यो सुकुम्बासीको विषयमा हो।
हजुर
जुन देशमा अहिले बालेन सरकारबाट चाहिँ सुकुम्बासीले अधिग्रहण गरेको जुन जग्गा घर बास छ होइन, यसलाई जुन अब खाली गराउँदैछ, यो चाहिँ सराहनीय नै कुरा हो। किनभने यो धेरै सरकार आए सुकुम्बासीलाई आश्वासन दिने र राख्ने अनि सुकुम्बासीको सबै समस्या हल नहुने त्यस्तो देखियो। त्यसमा अहिले जुन सरकार आयो भने यो त गर्नै पर्थ्यो। नदी किनारमा बसेको छ, बस पार्कलाई छेकेको छ, सबै साउरो सडक बनाएको छ।
हजुर।
त्यसलाई जुन सरकार आयो भने गर्न पर्ने नै थियो। त्यसको लागि जुन बालेन सरकारले यसलाई गरेको छ यो सराहनीय नै छ। यसलाई चाहिँ अवरोध गर्न हुँदैन। खालि जुन यथार्थ सुकुम्बासी र अनि अर्को चाहिँ नि हुकुमबासी र अतिक्रमण गर्ने यिनीहरूलाई छुट्याएर यथार्थ सुकुम्बासीलाई यो बर्खाको बेला छ होइन, बालबच्चा छ, स्कुल पढाउने बेला, भर्ना गर्ने बेला यिनलाई बिचल्ली नपारिकन यिनलाई चाहिँ नि आफ्नो ठाउँमा व्यवस्था गर्नुपर्छ। यथाशीघ्र यिनको चाहिँ नि पहिचान गरेर र अरू सुकुम्बासीलाई तिनको चाहिँ नि लाई हटाएर यो चाहिँ जुन अतिक्रमण गरेको जमिन हो सरकारले ल्याउन पर्ने, यो सरकार सम्पत्ति सरकारले नै ल्याउनुपर्छ र ती जुन यथार्थ सुकुम्बासी हुन् तिनको समस्या हल गर्नुपर्छ। यसलाई ढिलाइ गर्न हुँदैन र यिनलाई चाहिँ गाँस बासको व्यवस्था गरी यिनलाई चाहिँ बसोबास गर्ने र तुरुन्त लाल पूर्जा दिएर बस्ने ठाउँको व्यवस्था गर्नुपर्छ। यही मैले भन्न चाहन्छु। र यो चाहिँ जुन चाहिँ अतिक्रमणलाई भत्काएको छ, यसलाई खाली गराएको छ, यसलाई सबै देशका चाहिँ राजनीतिक दलहरूले र बुझ्ने बुद्धिजीवीहरूले यसलाई समर्थन दिनुपर्छ र कुनै न कुनै सरकारले त गर्नै पर्थ्यो। जुन अहिले बालेनजीको सरकारले आँट गरेको छ यसलाई म धन्यवाद दिन चाहन्छु र यसलाई सबैले समर्थन गरौँ र सुकुम्बासीको बिचल्ली नहोस्, यी सुकुम्बासीको बसोबासको व्यवस्था गरियोस् र यिनलाई घाँसबासको व्यवस्था गरियोस् र यिनलाई बिचल्ली नपारियोस् भन्न चाहन्छु म। हस्, धन्यवाद।
हस्, धन्यवाद। हरिबहादुर विक लमजुङबाट जोडिनु भएको थियो। उहाँले पनि सुकुम्बासी बस्ती हटाउने सरकारको योजना र अभियानमा केन्द्रित रहेर आफ्नो धारणा राख्नुभयो। यो अभियानको उहाँले प्रशंसा गर्नुभएको छ, यो अभियानलाई उहाँले समर्थन गर्नुभएको छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। लगभग धेरैभन्दा धेरै दर्शकहरूलाई जोड्ने हाम्रो प्रयास अझै पनि जारी रहनेछ। त्यसैले तपाईँहरू चाँडोभन्दा चाँडो फोन गरिहाल्नुहोस् र आफ्नो विचारहरू यो कार्यक्रम मार्फत प्रस्तुत गर्नुहोस्। सुकुम्बासी बस्ती हटाउने सरकारको योजनाले, सरकारको अभियानले अहिले देशभर नै तरङ्ग ल्याएको छ। यसलाई मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। अधिकांशले सरकारको यो काम राम्रो भएको भनेर प्रशंसा गरेका छन् र केहीले यो कार्यक्रम त्यति राम्रो नभएको, यो कार्यक्रमबाट सुकुम्बासीहरूका मौलिक अधिकारहरू हनन भएको भनेर टिप्पणी गरेका छन्। प्रतिपक्षी दलहरूले त यो अभियानको चर्को आलोचना गरेका छन्। प्रतिपक्षी दलहरूले यो अभियानलाई डोजर आतंकको संज्ञा दिएका छन्, तर सरकारको यो अभियानलाई समर्थन गर्नेहरूको संख्या पनि धेरै नै रहेको छ। दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
हजुर,
कुन ठाउँबाट को बोल्नुभयो हजुर?
रूपन्देहीबाट मानबहादुर घोर्ती मगर।
कार्यक्रम न्युज टुडेमा सहभागिता जनाउनु भएको छ, आफ्नो भनाइ राख्न सक्नुहुन्छ।
ल
हजुर, आफ्नो भनाइ राख्न सक्नुहुन्छ।
हजुर।
दर्शकहरू, तपाईँहरू पनि यो कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ। अब भने हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ। एक दुईजना दर्शकहरूको धारणा सुन्ने प्रयास हाम्रो अझै पनि जारी रहनेछ। त्यसको लागि तपाईँहरू फोन गरिहाल्नुहोस्। हाम्रो स्टुडियोको टेलिफोन नम्बर हामीले टेलिभिजनको स्क्रिनमा उपलब्ध गराएका छौँ। जसरी सुकुम्बासी बस्ती हटाउने सरकारको अहिले योजना रहेको छ। यो योजना कतिको सफल होला, यो अभियानलाई जनताहरूले कतिको समर्थन गर्लान् भन्ने एक किसिमको आकलनहरू भइरहेका थिए। यसमा धेरै दर्शकहरूले, समर्थकहरूले आफ्ना धारणा राखिसक्नु भएको छ र यो अभियानलाई राम्रो भएको भनेर प्रतिक्रिया दिएका छन्। तपाईहरू पनि यो कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ। तपाईहरूको भनाइ, तपाईहरूको विचार र तपाईहरूको अभिव्यक्तिलाई हामी यो कार्यक्रममा मुख्य प्राथमिकता दिएर प्रस्तुत गर्नेछौँ। दर्शकहरू, कुनै दर्शक जोडिनु भएको छ, स्वागत गरौँ। हेलो, नमस्कार।
मानबहादुर घरती मगर रूपन्देहीबाट।
हुन्छ, आफ्नो विचार राख्न सक्नुहुन्छ मानबहादुरजी,
हजुर
आफ्नो भनाइ राख्न सक्नुहुन्छ।
हवस्, मैले भन्न खोजेको यो सुकुम्बासीबाट जो दुईजना व्यक्ति मरिसक्नुभयो, त्यो दुईजना व्यक्ति मरेको अब त्यो त अब कसले भन्ने, अब त्यो त बालेनकै नाममा जान्छ।
हजुर।
बालेन सरकारले अब उ गराएपछि त सुकुम्बासीहरूलाई त्यस्तो भएपछि त अब मर्ने जो भए कोही मर्छन् कोही के गर्छन्, हेर्नुहोस् त्यो मर्न त्यो ठिक होइन, होइन? अब त्यसको अब त्यो अब पहिले अब 76 जना मारे, अब तिनीहरूले उ गरे, तिनीहरूले हुने भनेर भने तिनीहरूलाई त पक्रिसकेर तिनीहरूलाई त जेल पनि हालेको। त्यो त्यसको केन प्रति छानबिन केन, त्यो छानबिन त्यो ऊ प्रुफ नभएरै त होला छोडिदिएको। अब त्यो छोडिदिइसकेपछि फेरि तिनी कुरा काट्ने धेरै त्यो भएन।
हजुर
एउटा कुरा जो फेरि मैले यो भन्न चाहेँ कि त्यो जो गोपाल किराँतीको घर सुकुम्बासी तिनी एउटा मन्त्रीको घरमा त्यो लौ यो तीन ताले घर हो भनेर फोटो भिडियो गराएर यही यो न्यु टुडेबाट अस्ति नै मैले समाचार सुनेको थिएँ। त्यो वास्तविक त अर्काको घर लाल पूर्जाको घर खिचेर ल्याएर त्यस्तो देखाएर यिनी पुराना पार्टीहरूलाई बदनाम गर्ने यस्तो यो तपाईँहरूको च्यानलहरूले पनि यस्तो काम गर्ने रहेछन् भन्ने मलाई प्रष्ट थाहा भयो।
हजुर।
र एउटा कुरा तिनीहरू जो सुकुम्बासीलाई भनेर उहाँ लगेर तिरपाल टाँगेर राख्यो छ, त्यहाँ बिचोक छ, तिनीहरूलाई न खानाको छ न टोयलेट बाथरुमको सुविधा छ, त्यो न मिडियालाई त्यहाँ उही बालेन सरकारका मिडिया मात्रै भित्र जान पाउने, अरू बाँकी बाहिरका मिडिया भित्र छिर्न नदिने, त्यस्तो पनि कोही हुन्छ? त्यस्तो त्यो बाहिर तपाईँहरूले जति त्यहाँ अतिक्रमण भएछ त्यो देखाउँदै देखाउनुहुन्न। त्यो उही बालेनको हहायो यति भयो, बालेनले यो गर्यो भन्ने भरिले बालेनले होग्दे पनि उनीहरूले यो खिरै हो भन्ने सम्पूर्ण यिनी यस्ता मान्छेहरू छन् यहाँ। मैले त्यही भन्न चाहेँ। हवस् त।
हस्, धन्यवाद। मानबहादुर घरती मगर रूपन्देहीबाट जोडिनु भएको थियो। अब भने हामी कार्यक्रमको अन्त्यमा पुगेका छौँ। कार्यक्रम न्युज टुडेमा आज हामीले सुकुम्बासी बस्ती हटाउने सरकारको योजनाको विस्तृत रूपमा चर्चा र परिचर्चा गर्यौं। कार्यक्रम न्युज टुडेको आज यो कार्यक्रममा सहभागिता जनाउने अधिकांश दर्शक श्रोताहरूले यसै विषयमा आफ्ना भनाइहरू राख्नुभयो। हामी कार्यक्रम न्युज टुडे मार्फत भोलि पनि उपस्थित हुनेछौँ। भोलि पनि तपाईँहरूका धारणा र विचारहरू सुन्नेछौँ। आजका लागि भने कार्यक्रम न्युज टुडे यहीँ सकिन्छ। बिदा दिनुहोस्। नमस्कार।